अब तपाईँले हेर्नुहोस्, मैले बालेनजी र हर्क साम्पाङलाई भ्रष्टाचार नगर्ने व्यक्तिको रूपमा देखेको छु। विदेशीको सुराकी गरेर सूचना बेचेर अनि आफू प्रधानमन्त्री हुने, मन्त्री हुने ख्वाब देख्छन्, तबसम्म देशमा फेरि नेपालमा रुइरहन्छ है। फेरि धर्ममा धेरै विवादित कुरा गर्नु हुँदैन। धर्म के चाहिन्छ त भन्ने कुरा एक दुईवटा अप्सन दिएर जन्मसङ्ग्रह गराइदिउँ, जनताले जे गर्छन् त्यसैलाई हामीले मानिदिनुपर्छ। सबभन्दा पहिले मैले भन्छु के भन्छ, रवि लामिछाने, रवि तपाईँ धेरै प्रचार गर्नुहुन्छ, रविजी तपाईँ आधा प्यारालाइसिस भइसक्नु, राजनीतिक रूपमा आधा प्यारालाइसिस हुनुहुन्छ। यतापट्टि काङ्ग्रेसको कुरा सुन्नुहुन्छ अनि चट्ट कारबाहीमा कुद्नुहुन्छ। जब यता कम्युनिस्टको कुरा आउँछ सुन्दै सुन्दैन, यो काङ्ग्रेस सुन्दै सुन्दैन, उहाँको कम्युनिस्टको कुरा सुन्दै सुन्दैन भने आधा प्यारालाइसिस भइसक्नुभयो रविजी। तपाईँ अब त्योबाट मुक्ति हुनुहोस्, त्यो गन्जाबाट मुक्ति भएर तपाईँले गिरिबन्धु टी एस्टेटको कुरा उठाउनुहोस्, झाजीले उठाइसक्नुभयो संसदमा, तपाईँ किन उठाइरहनु भएको छैन? यदि त्यो उठाउनु भएन भने 84मा तपाईँको पनि क्लिनसिप हुने बेर लाउँदैन। तपाईँहरू के हुन्छ, तपाईँहरूलाई चाहिँ के हुन्छ भने सबै स्वाहा भएर जाने बेर लाउँदैन। त्यसैले म के भन्छु भनेदेखि एउटा रिसर्च गरौँ जसले चाहिँ अख्तियारको खोजोस्, अनि त्यसपछि बराबर हुन्छ। कोही दुधले धोका चोखा छैनन्। त्यसैले अख्तियारले पनि जुन जुन डाटा निकालेको छ त्यो डाटामा पर्सेन्टेज फरक होला, तर भ्रष्टाचार गर्ने ती ती निकायहरू हुन्। त्यसैले अब आयोग गठन गर्ने, आयोग गठन गर्ने भन्छन्, रविको लागि आयोग गठन गरौँ ठिकै छ। अब नीतिगत भ्रष्टाचार गर्नेहरूको लागि पनि समग्रमा एउटा राम्रो विशेष आयोगहरू गठन गर्नुपर्छ। होइन भनेदेखि सेनाले टेक ओभर गरेर त्यो आयोग गठन गरेर सबैलाई गोर्खे लगाउनुपर्छ। अन्तिममा तपाईँलाई भन्नुपर्ने हुन्छ। अनि मैले यहाँनिर एउटा मेसिनहरू हेर्के तपाईँले पोलिग्राफ टेस्ट भन्ने हुन्छ, जुन विमल घरती मगरको बहिनीको हत्या हुँदा यहाँ प्रयोग गरेको प्रहरीले, सायद प्रहरीसँग छ। तर म के भन्छु भनेदेखि सबैलाई त्यो प्रयोग हुँदैन। अहिले लुम्बिनीको त्यो हुन्छ नि ल्यार्का लामा भन्ने, उहाँले आफ्नो लकरमा पेस्तोल के अरे गोली राख्दाखेरि त्यो पोलिग्राफ टेस्ट लगाएर टेस्ट गर्दाखेरि म गर्दिनँ भनेर गरेनन्, उसको अहिले उसले गर्नु नपर्ने भयो, हेर्नुहोस् मुक्ति पाए। अब हामी के भन्छौँ भनेदेखि काठमाडौँ महानगरपालिकाले र हाम्रो हर्क साम्पाङजीले त्यो पोलिग्राफ टेस्ट र अर्को एउटा छ कम्प्युटर हुन्छ, त्यो जापान र चिनमा प्रयोग हुन्छ, त्यो ठग्नेहरू भ्रष्टाचार गर्नेको अनुहार ठ्याक्क त्यहाँनिर क्लियर आउँछ। त्यो मेसिनहरू ल्याएर ती दुईवटा नगरपालिकाले किन्नु पर्यो, सरकारले त किन्नेवाला छैन, भ्रष्टाचारले कहाँ किन्छ, किन्दैन नि त। ती दुईवटा नगरपालिकाले किन्नु पर्यो र आफ्नो नगर क्षेत्रमा आउने त्यो नेताहरू जो उद्घाटन गर्न आउँछन्, भाषण गर्न आउँछन्, पहिले त्यो गेटमा सुरक्षा के अरे त्यसमा टेस्ट गर्ने, तिमीहरू भ्रष्टाचारी होइन भनेर त्यसले प्रमाणित गरिदिएपछि अनि बल्ल भाषण गर्न जान दिने नियम सुरु गरिदिउँ न। यो त युनिक हुन्छ। तपाईँहरूले यस्ता कुरा उठाउनुहोस्, बालेनजीलाई भन्नुहोस् त्यो मेसिन किन्नुहोस्। र काठमाडौँका जुन नेताहरू छन् अथवा काठमाडौँमा आएर केही कार्यक्रममा भाग लिने नेताहरूलाई पहिले त्यो टेस्ट गराउनुहोस्। म मोदीलाई धन्यवाद दिन्छु, धेरैले मोदीलाई गाली गर्नुहुन्छ, तर म मोदीलाई गाली गर्दिनँ। मोदीले त्यसपालि ह्याट्रिक गर्दैछन् होइन, यसपालि तपाईँलाई थाहा छ मोदी प्रधानमन्त्री फेरि तेस्रोपल्ट हुँदैछन्। अब तेस्रोपल्ट कति हुने हो भने थाहा छैन, किनभनेदेखि उनको प्रष्ट बहुमत छैन। त्यसो भएपछि तर तेस्रो पटक उनले राख्दैछन्, जुन एउटा रेकर्ड राख्दैछन्, यसले गर्दा के भन्न सकिन्छ भने मोदी हुन्जेल तपाईँले तराईको जुन समस्या छ त्यो समस्यामा उनीहरूले चलखेल गर्दैनन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। किन मैले त नेपालको मधेस आन्दोलनमा विद्यावारिधि गरेको हेर्नुहोस्, नेपालको मधेस आन्दोलनमा विद्यावारिधि गर्दा के देखिन्छ भने नेपालको काठमाडौँ त सुराकीहरूको कर्मभूमि नै थियो, विश्वको, अमेरिकाको, रसियाको, चाइनाको, भारतको, युरोपियनका सबै सुराकीहरू यहाँ धेरै थियो। प्रत्येक 5 किलोमिटरमा एउटा सुराकीको अड्डा हुन्छ भन्थ्यो कि म चाहिँ यहाँ चाहिँ त्यसो लाग्थ्यो मलाई। तर मधेसमा पनि त्यस्तै भइसकेको थियो। यो जबसम्म नेपालका मानिसहरूले आफ्नो राष्ट्रियतालाई तिलाञ्जली दिएर विदेशीको सुराकी गरेर सूचना बेचेर अनि आफू प्रधानमन्त्री हुने, मन्त्री हुने ख्वाब देख्छन्, तबसम्म देशमा फेरि नेपालमा रुइरहन्छ है। फेरि म पनि धर्ममा धेरै विवादित कुरा गर्नु हुँदैन। धर्म के चाहिन्छ त भन्ने कुरा एक दुईवटा अप्सन दिएर जन्मसङ्ग्रह गराइदिउँ, जनताले जे गर्छन् त्यसैलाई हामीले मानिदिनुपर्छ। थाहा छ वीरेन्द्रले जन्मसङ्ग्रह गराउँदाखेरि पनि त बहुदलीय व्यवस्थामा यति पर्सेन्ट, निर्दलीय सुधारी पञ्चायतमा यति पर्सेन्ट त आएको थियो नि त। तर त्यतिखेर त्यो आएर के फरक पर्यो त? हामी अहिले भन्छौँ ल हेर्नुहोस् है कस्तो हिम्मत गरेर राजा वीरेन्द्रले जन्मसङ्ग्रह गराए, जनताको इच्छा बुझे। राजा वीरेन्द्रले त जनताको इच्छा बुझ्यो भने हाम्रो यी गणतन्त्रवादीहरूलाई जो जनताको बलमा टिकिरहेको छु भन्छन् तिनीहरूलाई जन्मसङ्ग्रह गर्न के को आइतबार पर्खिरहनु पर्छ? त्यसै तपाईँहरूले के गर्नु पर्यो भने जन्मसङ्ग्रहमा जाऊ भन्ने माहौल तयार गरिदिनु पर्यो। जन्मसङ्ग्रहमा यिनीहरू चाहिँ जाँदैनन्, किनभने लिसनले टाँसेको जस्तो प्रधानमन्त्री पदमा टाँसिरहन्छन्, मन्त्रीमण्डलहरू फेर गरिरहन्छन्, यताबाट गठबन्धन उता जान्छन्, उताको गठबन्धन यता जान्छन्, घरिघरि लात हान्छु भन्छन्, घरिघरि म बाँचुन्जेल उथल पुथल गर्छु भन्छन्, तर्साइरहन्छन् र भारतको आशीर्वाद लिएर सत्तामा टिकिरहने प्रचण्डजीलाई म के भन्छु भनेदेखि हिम्मत गर्नुहोस्, जनमत सङ्ग्रह गराउनेतिर जानुहोस्। यदि तपाईँले गर्नु भएन भने थाहा छ, तपाईँलाई एउटा घटना सुनाइदिन्छु। जतिखेर 2021 सालमा राजा महेन्द्रले भूमि सुधार लागू गर्नुभएको थियो नि, गिरिबन्धु टेस्टको कुरा ठ्याक्क त्यहाँ आउँछ है फेरि। अब त्यो गिरिबन्धुको त्यो भूमि सुधार लागू गर्ने बेलामा अमेरिकाको एउटा टोली आएर त्यसको रिसर्च गरेर सुझाव दिने बेला अन्तिममा भेटेर जाने बेलामा उनले राजालाई के भनेको थियो अरे, तपाईँले भूमि त्यो हदबन्दी लागू गर्नु भएन भने तपाईँलाई हटाएर यहाँको जनताले फेरि लागू गर्छन् है, तपाईँले आफूले त्यसको वाह वाह लिने हो कि जनतालाई आन्दोलन गरेर लिने हो त तपाईँको काम हो भनेर अमेरिकन प्रोफेसरले भनिदिएको आधारमा राजाले त्यो अमेरिकन प्रोफेसरको कुरा सुनेर अनि के अरे हदबन्दी लागू गर्नुभएको। यो कुरा तपाईँले, मैले भनेको होइन, फेरि यो कुरा तपाईँले हेर्नुभयो भने भेषबहादुर थापाको तपाईँले बायोग्राफीमा हेर्नुभयो भने त्यो पाउनुहुन्छ है तपाईँले। उहाँले भन्नु यसरी त्यो प्रोफेसर यसरी सुझाव दियो भनेर। यसरी यी सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि हो मान्छे अमेरिकाको धेरै विरोध गर्छन्, तर म के भन्छु थाहा छ, नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन यदि अमेरिकाले पहल नगरेको भए हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हुन्थेनौँ। भारतले र चाइनाले, अथवा चाइना त्यतिखेर छँदै थिएन, रुसले त नेपाल कहाँ नै रहेछ नक्सामा देखायो भने जिस्काउँथ्यो अरे त्यतिखेर। हेर्नुहोस्, भारतको सिफारिसमा रुसले हामीलाई टेर्दै नटेर्ने, तर अमेरिकाले भिट्टो लगाएर धेरै उ गरेर बल्ल बल्ल संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएको हो। यदि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य नभएको भए अहिले नेपाल कि त दुईजनाले भागबन्डा गरेर खाइसक्थे कि भारतले लिइसक्थ्यो। किनभनेदेखि तपाईँलाई बताइदिन्छु, मलाई प्रदीप गिरीजीले सुनाउनुहुन्थ्यो कहिलेकाहीँ, हामी प्रदेशमा धेरै सङ्गत गरेर तपाईँहरू धेरैले सुन्नुभएको छ। उहाँले के भन्नुहुन्छ भने जवाहरलाल नेहरूकै पालोमा चाइनिजहरू र इन्डियाको बिचमा एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको थियो। यो बफर स्टेट जुन छ नि नेपालको, नेपाल, भुटान, तिब्बत र सिक्किम, पहिले चारवटा राज्यहरू बफर स्टेटको रूपमा हेरिन्थ्यो। यो चारवटा राज्यको एउटा भिन्दै सार्कको जस्तो के अरे समिति बनाउनुपर्छ भनेर बिपीले एउटा आर्टिकल लेख्नु भएको थियो। त्यस पछाडि बिपीमाथि लाग्न थाल्यो विभिन्न अङ्कुशहरू। तर त्यो कुरामा चिनले के भनेको थियो भनेदेखि हामी तिब्बत लिन्छौँ, तपाईँहरू नेपाल, भुटान र सिक्किमलाई जे गर्नुहोस्, त्योदेखि हामीलाई सरकार भएन भने चिनले दिएको अनुसार नै उनीहरूले सिक्किमलाई त लिए। तपाईँले हेर्नुभयो भने सिक्किम भारतले लिँदा चिनको कुनै पत्रिकामा विरोध आएन र तिब्बत पनि जतिखेर चिनले लिएको थियो भारतले कसै सरकारले विरोध गरेन। किन गरेन त भन्दाखेरि प्रदीप गिरीले त्यो भनेको कुरा ट्याक्क मिल्यो, मैले सबै हेरेँ, किन भेरिफाई गरेर हेर्ने क्रममा। अब यो कुरा गरिसक्दा तपाईँले के देख्छ भने हाम्रो देश अहिले बल्ल तपाईँले हेर्नुभयो भने चाइनिजहरूले के भन्थ्यो अरे भन्दा नेपाली जाँदाखेरि तपाईँहरू हामीसँग हात मात्रै मिलाउनुहोस्, भारतीयहरूसँग गला मिलाउनु भयो भने खैरात छैन है भन्थ्यो अरे उनीहरूले। अनि त्यही भएर प्रचण्ड पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि चिन त गए, उनीहरूले भनेअनुसार उता गएर मनमोहन सिंहसँग गलै मिलाए, गलै मिलाएको फोटो हेर्नुहुन्छ नि तपाईँले, आएको थियो नि त। त्यसो गरेर के छ भने हाम्रो भाषागत कारणले, हाम्रो व्यापारिक कारणले, भौगोलिक कारणले, शिक्षाको कारणले हामी भारतसँग पनि मिल्नुपर्ने हुन्छ है, तर घोडा टेकेर होइन, लम्पसार परेर चाहिँ होइन है। फेरि त्यो चाहिँ विचार गर्नु। त्यसैले पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा नुवाकोटमा पहिले हारे, तर बनारस गएर आफ्नो गोत्र परिवर्तन गरेर हतियारहरू ल्याएर दुईजना मुस्लिम लिएर आएर अनि फेरि आक्रमण गरेर जितेर अहिले नेपाल हाम्रो एकीकरण भएको हो। त्यसले गर्दाखेरि यदि उनी बनारस नगएको भए अथवा बनारसमा धेरै हाम्रो विद्वानहरू पढ्न जुन जानुहुन्थ्यो, धेरै मान्छे कृष्णप्रसाद भट्टराई अथवा अरू नेताहरू बनारसै गएर प्रोडक्ट भएर आउनुभएकोले यहाँ अलिकति प्रजातान्त्रिक संस्कारको कुराहरू गर्नुभएको। त्यसैले नेगेटिभ कुरा मात्रै खेद्नु हुँदैन, पोजिटिभ कुरा पनि धेरै हामीले प्राप्त गरेको छौँ। पोजिटिभको प्रशंसा गर्ने, लम्पसार पर्नेहरूलाई चाहिँ ठिक लाउने गरी मिडियाले भूमिका खेलिदिनु पर्यो भन्दै मलाई अब यहाँ थोरै समय छ भन्नुभएको छ। यहाँ एउटा विषय के बाँकी छ भने जातीय कुरा। जातीय कुरामा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। सङ्घीय राज्य आयो, गाउँमा घर घरमा सरकार पुगाउने गरी सङ्घीय राज्य आयो भन्छौँ, तर के भनिन्छ भनेदेखि पहिचानको कुरा गर्दाखेरि दलितहरूको कुरा गरौँ, म अरूको धेरै कुरा गर्दिनँ। दलितहरूको कुरा गर्दाखेरि दलितहरूलाई यति कोटा भनेर तोकिदिएको छ, तर त्यो दलितहरूलाई तोक्दाखेरि दलितहरूमध्ये 30% पहाडे दलित छन्, के अरे 70% पहाडे दलित छन्, तर 30% मधेसी दलित छन्। 35% नै पुऱ्याइसक्यो उनीहरूले तर गर्दाखेरि। अनि तर अब के छ भने दलितहरूलाई पहाडेलाई मात्रै दलित राख्दाखेरि मधेसी दलितहरू अहिले पनि विद्रोह गरिरहेछन्। हाम्रो कम्तीमा 30% छ, त्यो मधेसी दलितलाई 30% राखिदेऊ न भन्ने कुरा त्यो राख्दै राख्दैन भनेपछि यो कसरी जातीय रूपमा यो के अरे पहिचानको आधारमा दियो त भन्ने कुरा म मधेसमा जाँदा मैले पाइरहेको छु। यसैले गर्दा के भन्छ तपाईँले अहिले मधेस दलित आयोग हेर्नुहोस्, एउटा पनि मधेसी दलितलाई आयोगको सदस्य बनाएको छैन। यसबाट नै बुझिन्छ किन एउटा इक्जाम्पल मैले दिएँ, किन म मधेसमा बसेकोले मधेसको कुरा बुझेकोले त्यहाँभित्र पनि तपाईँले हेर्नुभयो भने त्यो कथित उच्च जातिको मान्छेलाई जुन कोटा दिएको छ अथवा मधेसीलाई कोटा दिएको कुराहरू पनि कथित उच्च जातिहरूले बढी पाउँछन्, तर तल्लो लेभलका ओबिसीका समुदायहरूले पाउँदैनन्। त्यसैले हामीलाई ओबिसीलाई भिन्दै देऊ भनेर उनीहरूले माग गरिरहेछन्, तर यो सरकार सुन्नेवाला छैन। अब यसो भएपछि के देखिन्छ भनेदेखि यो संविधानकै त्रुटि हो, कानुनकै त्रुटि हो। यो सबै गर्नलाई नीतिगत भ्रष्टाचार गर्नेहरूलाई तह लगाउनु पर्ने पनि छ। गिरिबन्धु टी एस्टेटमा हेर्नुहोस् त, सर्वोच्च अदालतले निर्णय गरिदिइसक्यो यो गलत भयो भनेर, तर थाहा छ केपी बा के भन्नुहुन्छ, त्यही सर्वोच्च अदालतको विरुद्धमा खनिनुहुन्छ। अनि केपी बा खनिनुहुन्छ, उहाँका निकटहरू फेरि थपडी बजाएर अदालतलाई गाली गरेर ठिक भयो भन्नुहुन्छ। किन त्यो सर्वोच्च अदालतको त्यो पूर्ण पाठ हेरिसकेपछि सबभन्दा पहिले चिच्याएको भनेको कसले त भन्दाखेरि केपी बाले हो। खुट्टा काटिन्छ भन्दाखेरि चोरले खुट्टा ताने जस्तो गरेर पहिलो पटक बोल्ने उहाँ भएकोले ए मलाई पहिले विश्वास लाग्दैन, अरूले पनि खायो होला भन्ने लाग्थ्यो। झन् उहाँ ठग्न थाल्नु भएछ भन्दा के भने काङ्ग्रेसले यहाँ 51 बिघा उता 21 बिघा खायो भनिराख्दाखेरि भरे 3टा मन्त्रीमण्डल हुँदाखेरि काङ्ग्रेस नभएको बेलामा निर्णयहरू भएको रहेछ। अनि काङ्ग्रेसलाई आरोप लगाइदिने अनि गोबस थ्योरीमा प्रचार गर्ने केपी बालाई, जबसम्म केपी बालाई कारबाही हुन सक्दैन तबसम्म नेपालमा सुशासन आउँछ भन्ने कल्पना नगर्नुहोस्। सबभन्दा पहिले मैले भन्छु के भन्छ, रवि लामिछाने, रवि तपाईँ धेरै प्रचार गर्नुहुन्छ, रविजी तपाईँ आधा प्यारालाइसिस भइसक्नु, राजनीतिक रूपमा आधा प्यारालाइसिस हुनुहुन्छ, यतापट्टि काङ्ग्रेसको कुरा सुन्नुहुन्छ अनि चट्ट कारबाहीमा कुद्नुहुन्छ। जब यता कम्युनिस्टको कुरा आउँछ सुन्दै सुन्दैन, यो काङ्ग्रेस सुन्दै सुन्दैन, उहाँको कम्युनिस्टको कुरा सुन्दै सुन्दैन भने आधा प्यारालाइसिस भइसक्नुभयो रविजी, तपाईँ अब त्योबाट मुक्ति हुनुहोस्, त्यो गन्जाबाट मुक्ति भएर तपाईँले गिरिबन्धु टी एस्टेटको कुरा उठाउनुहोस्। झाजीले उठाइसक्नुभयो संसदमा, तपाईँ किन उठाइरहनु भएको छैन? यदि त्यो उठाउनु भएन भने 84मा तपाईँको पनि क्लिनसिप हुने बेर लाउँदैन। तपाईँहरू के हुन्छ, तपाईँहरूलाई चाहिँ के हुन्छ भने सबै स्वाहा भएर जाने बेर लाउँदैन। त्यसैले म के भन्छु भनेदेखि अब तपाईँले हेर्नुहोस्, मैले बालेनजी र हर्क साम्पाङलाई भ्रष्टाचार नगर्ने व्यक्तिको रूपमा देखेको छु। अन्तिममा तपाईँहरूलाई भन्नुपर्ने हुन्छ। अनि मैले यहाँनिर एउटा मेसिनहरू हेर्के तपाईँले पोलिग्राफ टेस्ट भन्ने हुन्छ, जुन विमल घरती मगरको बहिनीको हत्या हुँदा यहाँ प्रयोग गरेको प्रहरीले, सायद प्रहरीसँग छ, तर म के भन्छु भनेदेखि सबैलाई त्यो प्रयोग हुँदैन। अहिले लुम्बिनीको त्यो हुन्छ नि ल्यार्का लामा भन्ने, उहाँले आफ्नो लकरमा पेस्तोल के अरे गोली राख्दाखेरि त्यो पोलिग्राफ टेस्ट लगाएर टेस्ट गर्दाखेरि म गर्दिनँ भनेर गरेनन्, उसको अहिले उसले गर्नु नपर्ने भयो, हेर्नुहोस् मुक्ति पाए। अब हामी के भन्छौँ भनेदेखि काठमाडौँ महानगरपालिकाले र हाम्रो हर्क साम्पाङजीले त्यो पोलिग्राफ टेस्ट र अर्को एउटा छ कम्प्युटर हुन्छ, त्यो जापान र चिनमा प्रयोग हुन्छ, त्यो ठग्नेहरू भ्रष्टाचार गर्नेको अनुहार ठ्याक्क त्यहाँनिर क्लियर आउँछ। त्यो मेसिनहरू ल्याएर ती दुईवटा नगरपालिकाले किन्नु पऱ्यो, सरकारले त किन्नेवाला छैन, भ्रष्टाचारले कहीँ किन्छ किन्दैन नि त। ती दुईवटा नगरपालिकाले किन्नु पऱ्यो र आफ्नो नगर क्षेत्रमा आउने त्यो नेताहरू जो उद्घाटन गर्न आउँछन्, भाषण गर्न आउँछन्, पहिले त्यो गेटमा सुरक्षा के अरे त्यसमा टेस्ट गर्ने, तिमीहरू भ्रष्टाचारी होइन भनेर त्यसले प्रमाणित गरिदिएपछि अनि बल्ल भाषण गर्न जान दिने नियम सुरु गरिदिउँ न, यो त युनिक हुन्छ। तपाईँहरूले यस्ता कुरा उठाउनुहोस्, बालेनजीलाई भन्नुहोस् त्यो मेसिन किन्नुहोस्। र काठमाडौँका जुन नेताहरू छन् अथवा काठमाडौँमा आएर केही कार्यक्रममा भाग लिने नेताहरूलाई पहिले त्यो टेस्ट गराउनुहोस्, अथवा धरानमा हर्क साम्पाङले किन्नुहोस्, त्यो त्यहाँ आउनेहरूलाई त्यो टेस्ट गराउने एउटा गर्नुहोस्। किन आफूलाई सतीले जसरी के अरे सीताले जसरी अग्नि परीक्षण दिएको थिए, हाम्रा नेताहरूलाई पनि त्यो मेसिनबाट पारित भएपछि बल्ल हामी नेता मान्ने, नत्र नमान्ने किसिमले अगाडि बढ्यौँ भने अहिलेको प्रविधिको प्रयोग गऱ्यो भने ठिक हुन्छ, होइन भने त के छ भ्रष्टाचार गर्नेहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै रिपोर्ट मैले हिजो भर्खर नेटमा हेरेको थिएँ, उनीहरू एउटा कन्सल्ट्यान्टलाई लगाएर रिसर्च गरेको थिए, उनीहरूले के भन्छ भने यति पर्सेन्ट राजनीतिक व्यक्तिहरूले भ्रष्टाचार गर्छन्, अनि मन्त्री प्रधानमन्त्री र उसको सल्लाहकारहरूले यति पर्सेन्ट, सचिवहरू ठुल्ठुला विभागका प्रमुखहरूले यति पर्सेन्ट, उनीहरूको रिपोर्टमै छ, अख्तियारको रिपोर्टमा छ, तर अख्तियारले गरेको चाहिँ छैन। फेरि अख्तियारले गरेको कमजोरी चाहिँ छैन, तर अरूले गरेको सबै लेखिदिएको छ। तपाईँलाई चाहियो भने म दिन्छु, मैले नेटबाट निकालेको छु, यो पर्सेन्टेजहरू यहाँ छ, मैले तपाईँलाई टिपेर ल्याएको छु, किनभने यो धेरै भनेर सकिँदैन। उनीहरू के भन्छ, राजनैतिक तपाईँले उसमा उच्च कर्मचारीहरूले अथवा मन्त्रीहरूको सल्लाहकारहरूले प्रमुख र मन्त्री परिषदले कति कति पर्सेन्ट गर्छन्, पर्सेन्टेजहरू पनि छ, यो तपाईँहरूलाई म उपलब्ध गराउँला अथवा उसमै छ, नेटमै छ। त त्यति गरिसकेपछि हामी के भने अर्को एउटा पनि खोलौँ, एउटा रिसर्च गरौँ जसले चाहिँ अख्तियारको खोजोस्, अनि त्यसपछि बराबर हुन्छ। कोही दुधले धोका चोखा छैनन्। त्यसैले अख्तियारले पनि जुन जुन डाटा निकालेको छ त्यो डाटामा पर्सेन्टेज फरक होला, तर भ्रष्टाचार गर्ने ती ती निकायहरू हुन्। त्यसैले अब आयोग गठन गर्ने, आयोग गठन गर्ने भन्छन्, रविको लागि आयोग गठन गरौँ ठिकै छ, अब नीतिगत भ्रष्टाचार गर्नेहरूको लागि पनि समग्रमा एउटा राम्रो विशेष आयोगहरू गठन गर्नुपर्छ।
होइन भनेदेखि सेनाले टेक ओभर गरेर त्यो आयोग गठन गरेर सबैलाई गोर्खे लगाउनुपर्छ। सबभन्दा पहिले मैले भन्छु के भन्छ, रवि लामिछाने, रवि तपाईँ धेरै प्रचार गर्नुहुन्छ, रविजी तपाईँ आधा प्यारालाइसिस भइसक्नु, राजनीतिक रूपमा आधा प्यारालाइसिस हुनुहुन्छ। यतापट्टि काङ्ग्रेसको कुरा सुन्नुहुन्छ अनि चट्ट कारबाहीमा कुद्नुहुन्छ। जब यता कम्युनिस्टको कुरा आउँछ सुन्दै सुन्दैन, यो काङ्ग्रेस सुन्दै सुन्दैन, उहाँको कम्युनिस्टको कुरा सुन्दै सुन्दैन भने आधा प्यारालाइसिस भइसक्नुभयो रविजी। तपाईँ अब त्योबाट मुक्ति हुनुहोस्, त्यो गन्जाबाट मुक्ति भएर तपाईँले गिरिबन्धु टी एस्टेटको कुरा उठाउनुहोस्। झाजीले उठाइसक्नुभयो संसदमा, तपाईँ किन उठाइरहनु भएको छैन? यदि त्यो उठाउनु भएन भने 84मा तपाईँको पनि क्लिनसिप हुने बेर लाउँदैन। तपाईँहरू के हुन्छ, तपाईँहरूलाई चाहिँ के हुन्छ भने सबै स्वाहा भएर जाने बेर लाउँदैन। त्यसैले म के भन्छु भनेदेखि अब तपाईँले हेर्नुहोस्, मैले बालेनजी र हर्क साम्पाङलाई भ्रष्टाचार नगर्ने व्यक्तिको रूपमा देखेको छु। अन्तिममा तपाईँहरूलाई भन्नुपर्ने हुन्छ। अनि मैले यहाँनिर एउटा मेसिनहरू हेर्के तपाईँले पोलिग्राफ टेस्ट भन्ने हुन्छ, जुन विमल घरती मगरको बहिनीको हत्या हुँदा यहाँ प्रयोग गरेको प्रहरीले, सायद प्रहरीसँग छ। तर म के भन्छु भनेदेखि सबैलाई त्यो प्रयोग हुँदैन। अहिले लुम्बिनीको त्यो हुन्छ नि ल्यार्का लामा भन्ने, उहाँले आफ्नो लकरमा पेस्तोल के अरे गोली राख्दाखेरि त्यो पोलिग्राफ टेस्ट लगाएर टेस्ट गर्दाखेरि म गर्दिनँ भनेर गरेनन्, उसको अहिले उसले गर्नु नपर्ने भयो, हेर्नुहोस् मुक्ति पाए। अब हामी के भन्छौँ भनेदेखि काठमाडौँ महानगरपालिकाले र हाम्रो हर्क साम्पाङजीले त्यो पोलिग्राफ टेस्ट र अर्को एउटा छ कम्प्युटर हुन्छ, त्यो जापान र चिनमा प्रयोग हुन्छ, त्यो ठग्नेहरू भ्रष्टाचार गर्नेको अनुहार ठ्याक्क त्यहाँनिर क्लियर आउँछ। त्यो मेसिनहरू ल्याएर ती दुईवटा नगरपालिकाले किन्नु पऱ्यो, सरकारले त किन्नेवाला छैन, भ्रष्टाचारले कहाँ किन्छ, किन्दैन नि त। ती दुईवटा नगरपालिकाले किन्नु पऱ्यो र आफ्नो नगर क्षेत्रमा आउने त्यो नेताहरू जो उद्घाटन गर्न आउँछन्, भाषण गर्न आउँछन्, पहिले त्यो गेटमा सुरक्षा के अरे त्यसमा टेस्ट गर्ने, तिमीहरू भ्रष्टाचारी होइन भनेर त्यसले प्रमाणित गरिदिएपछि अनि बल्ल भाषण गर्न जान दिने नियम सुरु गरिदिउँ न। यो त युनिक हुन्छ। तपाईँहरूले यस्ता कुरा उठाउनुहोस्, बालेनजीलाई भन्नुहोस् त्यो मेसिन किन्नुहोस्। र काठमाडौँका जुन नेताहरू छन् अथवा काठमाडौँमा आएर केही कार्यक्रममा भाग लिने नेताहरूलाई पहिले त्यो टेस्ट गराउनुहोस्, अथवा धरानमा हर्क साम्पाङले किन्नुहोस्, त्यो त्यहाँ आउनेहरूलाई त्यो टेस्ट गराउने एउटा गर्नुहोस्। किन आफूलाई सतीले जसरी के अरे सीताले जसरी अग्नि परीक्षण दिएको थिए, हाम्रा नेताहरूलाई पनि त्यो मेसिनबाट पारित भएपछि बल्ल हामी नेता मान्ने, नत्र नमान्ने किसिमले अगाडि बढ्यौँ भने अहिलेको प्रविधिको प्रयोग गऱ्यो भने ठिक हुन्छ, होइन भने त के छ भ्रष्टाचार गर्नेहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै रिपोर्ट मैले हिजो भर्खर नेटमा हेरेको थिएँ, उनीहरू एउटा कन्सल्ट्यान्टलाई लगाएर रिसर्च गरेको थिए। उनीहरूले के भन्छ भने यति पर्सेन्ट राजनीतिक व्यक्तिहरूले भ्रष्टाचार गर्छन्, अनि मन्त्री प्रधानमन्त्री र उसको सल्लाहकारहरूले यति पर्सेन्ट, सचिवहरू ठुल्ठुला विभागका प्रमुखहरूले यति पर्सेन्ट, उनीहरूको रिपोर्टमै छ, अख्तियारको रिपोर्टमा छ। तर अख्तियारले गरेको चाहिँ छैन, फेरि अख्तियारले गरेको कमजोरी चाहिँ छैन, तर अरूले गरेको सबै लेखिदिएको छ। तपाईँलाई चाहियो भने म दिन्छु, मैले नेटबाट निकालेको छु, यो पर्सेन्टेजहरू यहाँ छ, मैले तपाईँलाई टिपेर ल्याएको छु, किनभने यो धेरै भनेर सकिँदैन। उनीहरू के भन्छ, राजनैतिक तपाईँले उसमा उच्च कर्मचारीहरूले अथवा मन्त्रीहरूको सल्लाहकारहरूले प्रमुख र मन्त्री परिषदले कति कति पर्सेन्ट गर्छन्, पर्सेन्टेजहरू पनि छ। यो तपाईँहरूलाई म उपलब्ध गरौँला अथवा उसमै छ, नेटमै छ। त त्यति गरिसकेपछि हामी के भने अर्को एउटा पनि खोलौँ, एउटा रिसर्च गरौँ जसले चाहिँ अख्तियारको खोजोस्, अनि त्यसपछि बराबर हुन्छ। कोही दुधले धोका चोखा छैनन्। त्यसैले अख्तियारले पनि जुन जुन डाटा निकालेको छ त्यो डाटामा पर्सेन्टेज फरक होला, तर भ्रष्टाचार गर्ने ती ती निकायहरू हुन्। त्यसैले अब आयोग गठन गर्ने, आयोग गठन गर्ने भन्छन्, रविको लागि आयोग गठन गरौँ ठिकै छ। अब नीतिगत भ्रष्टाचार गर्नेहरूको लागि पनि समग्रमा एउटा राम्रो विशेष आयोगहरू गठन गर्नुपर्छ। होइन भनेदेखि सेनाले टेक ओभर गरेर त्यो आयोग गठन गरेर सबैलाई गोर्खे लगाउनुपर्छ भन्ने अनुरोध गर्दै, आशा गर्दै, भरोसा गर्दै बिदा हुन्छु। धन्यवाद।